This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पण्डित। दर्शक महानुभाव, विगत आइतबार रातिदेखि फैलिएको धार्मिक साम्प्रदायिक दङ्गा जुन सुनसरीको देवानगञ्ज कप्तानगञ्जबाट सुरु भएको थियो, तराईका विभिन्न जिल्लाहरू हुँदै सुनसरी, सप्तरी, सिराहा, धनुषा र पर्सासम्म पनि विस्तार भएको छ र धेरै ठाउँहरूमा कर्फ्यू पनि जारी छ र पर्सामा निषेधाज्ञा जारी छ। अब यस सम्बन्धमा प्रधानमन्त्रीले कमसेकम पनि 4 महिनापछि भए पनि एउटा भिडियो सन्देश पनि दिनुभएको छ, राष्ट्रका नाममा एउटा सन्देश पनि प्रसारित गर्नुभएको छ। आखिर गएर त्यसमा पनि प्रहरीहरूले एउटा नियन्त्रणात्मक उपाय अवलम्बन गर्नुभन्दा पनि अत्यधिक बल प्रयोग गरेको कुरा यत्रतत्र चर्चा परिचर्चा छ। यसरी अत्यधिक बल प्रयोग गर्ने नै हो भने यो विगत भदौ 23 को घटना जहाँ यहाँ बानेश्वरमा भएको थियो, त्यो र अहिलेको घटनामा फरक के भयो त? आखिर गोली त चल्दो रहेछ, घुँडाभन्दा माथि पनि सबै गोली प्रहार हुँदो रहेछ। यसमा पनि हामीले फरक छुट्याउनको लागि पनि यसलाई राजनीतिक रूपमा यसलाई विश्लेषण गर्नको लागि आज हाम्रो साथमा एक खास अतिथि हुनुहुन्छ मेघराज उदय। उहाँ राजनीतिक चिन्तक हुनुहुन्छ र यस्ता राजनीतिक घटनाक्रमहरूलाई मिहिन ढङ्गबाट विश्लेषण गर्नुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ मेघराज सर यस कार्यक्रममा।
हुन्छ, नमस्कार, यहाँलाई पनि धन्यवाद।
अब सर, यो 4 महिनापछि भए पनि प्रधानमन्त्रीजीले एउटा भिडियो सन्देश दिनुभयो राष्ट्रका नाममा, होइन? अब यसलाई चाहिँ नि सरले चाहिँ नि तर उहाँको मुखबाट बक्के फुट्नको लागि राष्ट्रको नाममा सम्बोधन आउनको लागि पनि यति धेरै एउटा चाहिँ ह्याभक हुनुपर्ने र देशले यत्रो हिंसा बेहोर्नु पर्ने जस्तो भयो भनेर मान्छेहरूले टिप्पणी गर्छन् कि सरले चाहिँ कसरी हेर्नु?
होइन, यसो छ, बालेनजीले प्रधानमन्त्री भइसकेपछि राष्ट्रको नाउँमा हिजो पहिलोपटक सम्बोधन गर्नुभयो।
हो,
त्यो चाहिँ बालेनजीका अथवा रासोपाका कतिपय समर्थक शुभचिन्तकहरूले बालेनजीले सम्बोधन गरिसकेपछि के के न भएको रूपमा प्रचार गरिराख्नु भएको छ, त्यो चाहिँ अतिरञ्जना हो। किनभने यो व्यवस्थामा संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीले आफ्नो काम गरेका, आफूले गरेका, गर्न लागेका चाहिँ नि तपाईँको गतिविधि अथवा सरकारको योजनाहरूमा सम्पादकहरूसँग बोलाएर प्रत्येक महिना या हप्ता जसो चाहिँ नि छलफल गर्ने अथवा जानकारी गराउने चाहिँ नि यो विश्वभरिको अभ्यास हो, होइन?
हो,
तर हाम्रो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री पदमा आइसकेपछि सार्वजनिक अभिव्यक्ति दिन संसदमा उपस्थित भएर जनप्रतिनिधिका चाहिँ नि तपाईँको प्रश्नहरूको सामना गर्न चाहिँ नि अत्यन्तै हिंताबोध गरे हो अथवा त्यसलाई आँट नभए हो अथवा चाहिँ नि संसदप्रति अथवा यो उहाँलाई प्रधानमन्त्री चुन्ने चाहिँ नि व्यवस्थाप्रति चाहिँ उहाँको घृणा हो, यो चाहिँ छुट्याउन सकिया छैन।
प्रश्नहरूको उत्तर दिन आँट नभए
किनभने हामीले अनुमानित गरेर त भएन। तर के हो भने संसदीय व्यवस्थामा चाहिँ नि उहाँलाई जनताले चुनेर संसद बनाए, सांसद बनाए र त्यो संसदले चाहिँ नि बहुमत दिएर उहाँलाई प्रधानमन्त्री बनायो। त्यसकारण उहाँ चाहिँ त्यो संसदप्रति उत्तरदायित्व वहन गर्नै पर्छ, उत्तरदायी प्रधानमन्त्री हुनैपर्छ यो व्यवस्थामा, चाहे बालेन शाह हुन् चाहे जोसुकै हुन्, होइन,
हुनैपर्छ, हुनैपर्छ। त्यो त जनताले मत दिएर पठाएको, संसदले निर्वाचित गरेको हो, अनि त्यहाँबाट सरकार चलाएको, सरकार कुनै एउटा टिम छुट्टै आफ्नो निजी टिमले चलाउन पठाएको होइन,
गरेको हो, होइन, हो होइन, कोटरीले चलाउने त होइन नि।
होइन।
त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के हो भने मैले त्यहीँ आएँ, संसदबाट निर्वाचित प्रधानमन्त्री भएको हुनाले उहाँले राष्ट्रको नाउँमा मतदातालाई, जनतालाई सुसूचित गर्नुपर्ने त धेरै अगाडि गर्नुपर्ने थियो। अब यो जुन साम्प्रदायिक द्वन्द्व चाहिँ नि मधेसमा देखिया छ, एक नम्बर प्रदेशबाट सुरु भएको र अहिले चाहिँ नि दुई नम्बरमा आगो बलिराखेको छ, भनौँ न मधेस प्रदेशमा चाहिँ आगो बलिराखेको छ। यो नियन्त्रणका लागि राज्यको उपस्थिति चाहिँ नि देखिएन क्या। सबैभन्दा भर्त्सना योग्य कुरा होइन, लज्जास्पद कुरा चाहिँ के हो भने राज्य कहाँनिर छ त, होइन, राज्य चाहिँ कहीँ षड्यन्त्रमा पो छ कि भन्ने खालको आशंका त उठेको छ नि त, होइन। किनभने गृहमन्त्री कहाँ छन् थाहा छैन, होइन, गृहमन्त्री होटेलमा छापा मार्ने ठाउँमा चाहिँ देखिनुहुन्छ आफै, होइन, देखिनुहुन्छ।
देखिनुहुन्छ, कुकुर लिएर हिँड्दै गऱ्यो कता कता त्यहाँ देखिन्छ।
तर यत्रो घटना भइसक्यो, गृहमन्त्री केही बोल्नुहुन्न, होइन, प्रेसदेखि उहाँहरू भाग्नुहुन्छ, होइन। जस्तो अहिले तपाईँ भन्नुहोस् न, प्रधानमन्त्रीको कार्यालयबाट कुनै पनि सूचना चाहिँ अहिले लिक भइरहेछ कि नि, सूचना दिइराखेको छैन नि। तर लोकतन्त्रमा त सूचनाको हक राज्यले के गरिरहेछ, सरकारले के गरिरहेछ भन्ने कुरा सबै जनताले थाहा पाउनुपर्ने होइन त?
छैन। तर प्रधानमन्त्रीले चाहिँ राष्ट्रगान सम्बोधन त गर्नुभयो, तर सम्बोधन पनि लाइभ गरे भए हुन्थ्यो, रेकर्डेड एउटा सम्बोधन आयो एक। दोस्रो कुरा चाहिँ घटनाप्रति दुःख व्यक्त गरेको, कमसेकम त्यसलाई चाहिँ फुल ओनरसिप लिएको पनि आएन नि त सर।
हो होइन, राज्यले अब प्रधानमन्त्रीले रोएर कुरा गर्नु पर्थ्यो भन्ने कुरा होइन, तर के हो भने नागरिकको चाहिँ नि रगत बग्या छ, होइन, मान्छे चाहिँ नि मृत्यु भएको छ, त्यो चाहिँ राज्य आतङ्कबाट, यसलाई चाहिँ नि श्वेत आतङ्क भन्छन्, होइन, त्योबाट चाहिँ नि मृत्यु भइसकेपछि त्यसको जिम्मेवारी चाहिँ नि राज्यले लिनुपर्छ, होइन, र त्यसको प्रति चाहिँ नि दुःख व्यक्त गर्नुपर्छ।
अँ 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 हो हो
र कहीँ चाहिँ नि राज्यबाट पनि कमजोरी भएको छ भने त्यसलाई चाहिँ हामी अबको दिनमा चाहिँ त्यो दुःखद घटनाहरू हुन दिन्न भन्ने कुराको प्रतिबद्धता प्रधानमन्त्रीले नदिए कसले दिन्छ त ल भन्नुहोस् न, होइन।
अँ हो, अरू कसले दिने?
र उहाँका चाहिँ नि अवैतनिक सल्लाहकारहरूले पनि के भनिराख्नु भएको छ भने यो राज्यले जिम्मेवारी लिनु पर्दैन जस्तो कुरा गर्नुभएको छ। नत्र राज्य हामीलाई किन चाहियो भन्नुहोस् न, होइन।
अँ अँ अँ
एउटा चाहिँ नि बीपी कोइरालाले भन्नुभएको थियो, म त यही देशको नागरिक हुँ, भोलि अर्को देशको भए पनि खेतको मालिक रहौँला, होइन, तर राजा रहनु भने त राज्य त राजा राज्य नै नेपालै रहेन भने त नेपाल राजा त रहँदैन भने जस्तै भयो नि।
रहौँला, अँ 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 राजा त रहँदैन।
आखिर जनता
अँ त्यसकारण यो देशप्रति सबभन्दा बढी ठुलो राष्ट्रियताको उदाहरण र प्रेम चाहिँ राजालाई हुन्छ भन्ने पनि भयो।
होइन, उहाँको त्यो बेलाको बुझाइ आफ्नो ठाउँमा ठिक थियो होला, अहिले समय परिस्थिति फरक भइसकेको छ।
अँ हो
अब तर के हो भने बीपीले चाहिँ नि त्यो राजालाई त्यति बेला च्यालेन्ज गर्नुभएको हो नि त, हामी त जनता हौँ, जुनसुकै देशको पनि हौँला, तर हो पर्यो, किनभने यो देश रहेन भने तिमी त राजा त रहँदैनौ नि, सक्छौ जनता हुनलाई के छ र, तर राजा त तिमीलाई अरू देशले त मान्दैन भने जस्तै हो।
अँ अँ यो राष्ट्रप्रति प्रेम त तिम्रो देखिनु पर्यो। हामीले जहाँसुकै जान सक्छौँ। अँ हो हो, त्यो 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 आशय हो।
अब यो चाहिँ आजको कालखण्डमा चाहिँ के हो भने बालेनजीलाई यो व्यवस्थापतिप्रति विश्वास रहोस् या नरहोस्, होइन, अब पुराना दलहरूप्रति उहाँको जतिसुकै घृणा र वैरभाव रहोस्, होइन, संसदीय व्यवस्थाप्रति उहाँको आस्था छैन भन्ने कुराहरू आफ्नो ठाउँमा होलान्, राष्ट्रपतिको मुख हेर्न मन नलाग्ने उहाँको चाहिँ व्यक्तिगत कुरा होलान्
अँ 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 व्यक्तिगत रुचि अरुचिको कुरा बेग्लै होला।
हो, तर उहाँ चाहिँ नि यो देशको प्रमुख कार्यकारी पदमा त हुनुहुन्छ।
अँ
त्यो भएको हुनाले उहाँले जनतालाई सुसूचित गर्नुपर्ने र नैतिक जिम्मेवारी चाहिँ लिनुपर्ने दायित्व उहाँकै हो, र गृहमन्त्री पनि त्यो कामबाट चाहिँ चुकिराख्नु भएको छ।
अँ
Let me in Korean aesthetic for your beautiful life.
गृहमन्त्री अहिले त अब पछिल्लो समय ठ्याक्कै त्यहाँनिर त्यतापट्टि त्यो एरियातिर जानुभयो त नि घटनास्थलमै पुग्नुभयो र त्यहाँनिर कमसेकम पनि त्यो प्रभावित परिवार जहाँ मृतकका परिवारहरूसँग सातबुझे सहमति के के गरेर फर्कनु भयो होइन। तर पनि यहाँ दुःखको कुरा चाहिँ के रह्यो भनेदेखि चौथो दिनमा आइतबार घटना घट्यो, चौथो दिनमा सुनसरीमा पुगेर सर्वदलीय बैठकमा बस्दाखेरि
होइन, यहीँनिर थपाउन, जस्तो राज्यलाई कस्तो हुन्छ भने कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै एउटा क्षेत्रमा एउटा चाहिँ नि ब्लास्ट हुँदैछ, होइन, कहीँ चाहिँ नि आतङ्क मचिँदैछ, हत्या हिंसा हुँदैछ, झडप हुँदैछ, दुई पक्षको बिचमा चाहिँ नि, दुई समूहको बिचमा चाहिँ नि कुनै अप्रिय घटना हुँदैछ भन्ने कुरा त्यसको सूचना त राज्यलाई हुन्छ नि, कमसेकम गृहमन्त्रीसम्म त हुन्छ, होइन, पर्ने होइन, हुनैपर्छ।
हुन्छ, हुनुपर्ने हो।
गृहमन्त्रीलाई थाहा छैन भने पनि त्यो थाहा छैन भन्नु उम्किने ठाउँ हुँदैन, किनभने त्यो संयन्त्रको प्रमुख त गृहमन्त्री हो नि, र त्यो सबै मन्त्रालयको प्रमुख त उत्तरदायित्व बोकेर बस्ने त प्रधानमन्त्री
आखिर त अहिले झन् राष्ट्रिय अनुसन्धान विभाग सिधै प्रधानमन्त्री अन्तर्गत छ फेरि।
छ। त्यसो भएको हुनाले अब के चाहिँ के अरे मिस चाहिँ नि तपाईँको इन्फर्मेसनको चाहिँ नि पीडाबाट चाहिँ नि उहाँहरू पीडामा हुनुहुन्छ, त्यो हो भनेदेखि मन्त्री पदमा बसिराख्नुको औचित्य पनि हुन्न।
अँ अँ अँ
तपाईँको संयन्त्रमा तपाईँलाई सही सूचना दिन्न भने गृहमन्त्रीले पदमा बसिराख्नुपर्छ भन्ने छैन नि, होइन। तपाईँलाई सूचना निकाय भनौँ न, सुरक्षा निकायले तपाईँलाई चाहिँ नि सूचना लुकायो भने तपाईँ गृहमन्त्रीमा बसिराख्नु उपयुक्त हुँदैन नैतिक हिसाबले।
अँ अँ
अब तर तपाईँलाई सूचना छ भनिसकेपछि त मान्छे मरिसकेपछि, गोली चलिसकेपछि एक्सन लिने भन्दा पनि त्योभन्दा अगाडि चाहिँ नि त्यो घटना हुन नदिनका लागि राज्यले त भूमिका खेल्नुपर्छ नि। एउटा कुरो के हो भने भारतको आरएसएसको गतिविधिहरू, होइन, त्यसपछि यता चाहिँ नि यो टिओबीको चाहिँ नि जुन खालको भूमिका यो हाम्रो जेनजी आन्दोलनको बेलामा पनि देखियो, किनभने यो त जगजाहेर छ नि, खुला छ नि त।
मुभमेन्टमा छ छ छ त्यसमा
अनि यी कुराहरू र मधेसमा चाहिँ नि यो जय श्रीरामवालाहरूले होइन, यो चाहिँ आरएसएसले चाहिँ नि हिन्दूवादीहरूलाई उचालेर मुस्लिमहरूको विरुद्धमा लडाउने र त्यसका निम्ति चाहिँ नि यहाँका केही पपुलर पोलिटिसियनहरूलाई युज गर्ने होइन होइन। अनि तपाईँको चाहिँ नि सुरक्षा अङ्गका पनि केही प्रमुख अथवा भनौँ न उच्च पदस्थहरूलाई चाहिँ नि प्रभावित पार्ने खालको काम चाहिँ नि तपाईँको पहिले केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै त्यो मधेसमा चाहिँ नि छिटपुट भइराखेकै हो। तपाईँले यो अलि पहिलातिरको सूचनाहरू अथवा खबरहरू हेर्नुभयो भने नेपालगञ्जमा पनि झडप भयो होइन, सर्लाहीमा भयो, पूर्वमा पनि भयो होइन, वीरगन्जमा भयो
भयो भयो भयो नेपालमा झडप भयो, अब यहीँ सर्लाहीमै झडप भयो, वीरगन्जमै भयो, ठाउँ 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 80मै धेरै ठाउँमा भएको छ, 80मा।
हो। यस्ता कुराहरू भइराखे भनेको त्यसले के सङ्केत गर्थ्यो भने त्यहाँ चाहिँ नि कुनै पनि बेला चाहिँ नि अप्रिय घटना हुनसक्छ भन्ने त राज्यलाई सूचना त हुने हो, हामी जस्तो आम नागरिकलाई पनि हुने भएपछि भनेपछि त्यो कुरामा चाहिँ नि सचेतता किन अपनाइएन त?
हो हो
अनि घटना भइसकेपछि चाहिँ नि राज्यले तुरुन्तै एक्सन किन लिएन त? भनेको मतलब राज्यसँग बन्दुक छ, त्यो बन्दुक चाहिँ नि टाउकोमा हाने पनि खुट्टामा हाने पनि उसको कुरा हो भनेर त राज्यको दायित्व पुरा हुँदैन नि त।
हो हो
राज्यले त त्यहाँका चाहिँ नि सम्बन्धित पक्षलाई राखेर कुरा गर्नु पर्थ्यो, राजनीतिक कन्ट्रोलमा राख्ने चाहिँ नि राजनीतिक दलहरूलाई चाहिँ नि साथमा लिएर अगाडि बढ्नु पर्थ्यो। आज मधेसवादी दल अहिले हामी कुरा गर्दा गर्दै भन्दा केही समय अगाडि चाहिँ मधेसवादी दलहरूलाई चाहिँ प्रधानमन्त्रीले बोलाएर छलफल गरिराख्नु भएको छ। त्यो कुरा त आजभन्दा एक हप्ता अगाडि गरेको भए होइन
हुन्थ्यो नि। आइतबार दङ्गा भड्किसकेको छ त सोमबारै गर्नु पर्थ्यो नि त।
गर्नु पर्थ्यो नि त। अनि त्यो कुरालाई चाहिँ नि उहाँहरूले चाहिँ नि राज्यले नै त्यसलाई एक्सक्युज दिएको जस्तो देखिन्छ।
हो
भनेपछि अनि राज्यमाथि पनि संशय त उठ्यो नि त होइन।
हो बस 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 बस।
भनेको मतलब सबैभन्दा बढी चाहिँ नि जिम्मेवारी लिनुपर्ने संस्था भनेको राज्य हो होइन। राज्यले चाहिँ
घटना घटोस् त्यसपछि आउला भनेर बसिया जस्तो पो भयो त।
होइन ल घटना घट्यो, तर प्रधानमन्त्रीको हिजोको सम्बोधनमा पनि त्यो खालको सिरियसनेस त देखिएन नि त।
23-24 जस्तै भयो क्या, भाद्रको 23-24 घटना घटोस्, घटेपछि बल्ल बाहिर निस्कौँला भन्ने भयो नि।
हो
अहिले पनि ठ्याक्कै त्यस्तै भयो।
भयो नि, त्यस्तै भयो। भनेपछि हिजो केपी ओली हुँदाखेरिको पुलिसले गोली चलाउनु चाहिँ नि गलत थियो होइन, अथवा केपी ओली र तपाईँको त्यति बेलाका चाहिँ नि रमेश लेखकको पुलिसले आज चाहिँ नि बालेन र सुदन गुरुङको पुलिसले चाहिँ नि गोली चलाउँदाखेरि त्यो चाहिँ ठिक छ भन्ने कुरा त्यो कसरी जस्टिफाई हुन्छ?
रमेश लेखक त्यो ठिक छ। त्यति त्यो त जस्टिफिकेसनको कुरै आएन।
हुन सक्दैन नि,
अब त केपी शर्मा ओली र रमेश लेखकको समयमा जुन गोली चलेको थियो त्यो कुरा चाहिँ को उठाउँदै हिँड्ने कुरा त धेरै कमजोर भयो।
कमजोर भयो एउटा कुरा।
अँ
अर्को कुरा चाहिँ पुलिसले चाहिँ नि दङ्गा नियन्त्रण गर्नको लागि चाहिँ किन यस्तो कमजोरी गरिराखेको छ त?
अँ
पुलिस नै उत्तेजक किन भइराखेको छ त होइन? त्यो दङ्गा नियन्त्रण गर्नलाई चाहिँ नि अन्य उपायहरू अपनाएर गोली चलाउने भने त अन्तिम अवस्थामा मात्रै हो नि होइन।
हो मेघराज सर, अब म फेरि पनि यसमा आउँछु। पहिला चाहिँ यहाँ प्रधानमन्त्रीको जुन सम्बोधन छ त्यसलाई कम्प्लिट गरौँ।
हजुर
त्यसमा अलिकति उहाँले चाहिँ जे गर्नुभयो छोटो गर्नुभयो, सम्बोधन ठिक छ। धार्मिक सद्भाव हामीमा हुनुपर्छ र जुनसुकै धार्मिक सम्प्रदाय र समूहको पनि उद्देश्य चाहिँ कमसेकम पनि शान्ति बहाल गर्ने, एक आपसमा मित्रता र भाइचारा नै उद्देश्य हुन्छ, हिंसा र भड्कावपट्टि चाहिँ जाँदैन भन्ने कुरा चाहिँ गर्नुभएको छ, त्यो ठिक हो।
ठिक छ।
तर पनि यसलाई अर्को सरकार परिवर्तन, सरकार परिवर्तन भई सरकार गठन, गठनको पृष्ठभूमि र सरकारले गर्न खोजेका जति पनि कामहरू छन्, शासकीय सुधार लगायतका कुराहरूमा चाहिँ सरकार बिस्तारै क्रमबद्ध रूपमा अगाडि बढ्दै गरेको, कति ठाउँमा चाहिँ हस्तक्षेप पनि गरेको, कति ठाउँमा अध्ययन गरेकोमा केही समय पर्खनु पर्ने पनि हुन्छ। हामी काम गर्दैछौँ। यसमा चाहिँ नि अब यहाँमा केही कुराहरू कमी भएको भए यहाँहरूले चाहिँ सचेत गराउनुहोस्, होइन भने हाम्रो यात्रा निरन्तर अगाडि छ यही राष्ट्रको लागि भनेर अलिकति त्यहाँ थप केही कुराहरू पनि राखिदिएको भए हुन्थ्यो भन्ने मान्छेहरूको भनाइरह्यो कि।
यसमा यसो छ, प्रधानमन्त्रीज्यूले जुन सम्बोधन गर्नुभयो त्यो अत्यन्तै ढिलो गर्नुभयो, एउटा कुरा त त्यो भयो। अर्को कुरा के हो भने उहाँले सम्बोधन गर्नुभयो तर त्यसलाई राज्यबाट भएका कमजोरीलाई सच्याउने कुराको नैतिक जिम्मेवारी उहाँले लिनु भएन र अब यस्ता घटनाहरू चाहिँ नि अन्य क्षेत्रमा घट्न दिन्न भन्ने खालको प्रतिबद्धता पनि भएन।
आएन, त्यो आएन।
भनेको प्रधानमन्त्रीको चाहिँ राष्ट्रको नाममा सम्बोधन भइरहेको टेलिभिजनबाट हेरिरहेका, युट्युबबाट हेरिरहेका, रेडियोबाट सुनिरहेका, अरू सञ्चार माध्यमबाट सुनिरहेका देशका जनताले मेरो प्रधानमन्त्रीले चाहिँ नि अब त्यहाँ के अरे तपाईँको चाहिँ नि सुनसरीमा जस्तो भएको, तपाईँको जनकपुरमा भएको जस्तो घटना मेरो ठाउँमा चाहिँ हुँदैन, अब मलाई चाहिँ राज्यले शान्ति सुरक्षा दिन्छ भन्ने खालको फिल गर्न सक्छ त भन्ने प्रश्न त उठेन, के अरे उठ्यो।
त्यो सक्ने किसिमको त्यो चाहिँ उठेन।
त्यस कारणले विश्वस्त हुन सकेनन् नि त जनता। त्यो कुरा, त्यो एउटा कुरा भयो।
आश्वस्त हुन सकेन।
अर्को कुरा चाहिँ के हो भने प्रधानमन्त्री कार्यालयबाट जुन खालको एउटा कोटरीबाट, अझ विशेष गरिकन अमरेशजीहरूले पनि भन्दै आउनु भएको छ, हिजो अहिलेका प्रधानमन्त्री चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो।
हो
त्यो बेलामा चाहिँ नि उहाँको जुन टिम थियो महानगरपालिका चलाउने, त्यो टिमले चाहिँ नि अहिले देश चलाइरहेछ, मन्त्रीहरूको चाहिँ कुनै खालको भूमिकै छैन भन्ने खालको कुरा आइरहेछ होइन।
हो।
अनि पत्रकारहरूले प्रधानमन्त्री कार्यालयमा एक्सेस पनि पाइराखेका छैन, छैन छैन, कसैको छैन।
मन्त्रीको छैन, ब्युरोक्रेसीको छैन, सचिवहरूको छैन, कसैको छैन।
अर्को कुरा के छ भने एउटा अस्ति सुकुम्बासी काण्डमा पनि त्यो चाहिँ राज्यको निकाय कुनै पनि तहमा नबसेको व्यक्तिहरूले पुलिसलाई निर्देशन दिइराखेका अवस्था थियो होइन।
त्यो त नियम कानुनले नै चिन्दै नचिन्ने व्यक्ति हो।
नचिन्ने भनेपछि राज्य चाहिँ लोकतन्त्रमा है, फेरि अन्य शासनमा बेग्लै कुरा होला, लोकतन्त्रमा चाहिँ नि अँध्यारो कुनाबाट कसैले छद्मवेशमा शासन चलाउन पाइँदैन होइन, त्यो अधिकार चाहिँ नि कसैलाई पनि हुँदैन।
हो, पाइँदैन।
यो कुरा त बुझ्नु पऱ्यो नि। अब अर्को कुरा के छ भने मैले अस्ति भर्खरै पनि लेखेँ, यो रासोपा भन्ने पार्टी चाहिँ कसरी बन्यो भने अन्य दलमा लागेका थुप्रै मान्छेहरूलाई ल्याएर टुक्रा टाक्री जोडेर बन्यो हो।
असन्तुष्ट व्यक्तिहरू जति पनि त्यता भाग नपाएका।
अब अस्ति भर्खरै महाधिवेशनभन्दा अगाडि चाहिँ नि जिल्ला अधिवेशनहरू हुँदाखेरि म्याक्सिमम् त कङ्ग्रेसका चाहिँ नि साथीहरू जिल्ला सभापति भाषण होइन, अनि एमालेका भाषण, माओवादीका भाषण, राप्रपाका भाषण, अब कोही त झन् 15वटा 16वटा दल चाहिँ फेरेर त्यहाँ आएर सांसद मन्त्री भएका छन्,
भाषण भाषण चेन्ज गरेर सांसदै भयो नि, 21औँमा गएर त्यहाँ पुगेर सांसद भयो।
सांसद भए भनेको। अनि त्यहाँ गइसकेपछि उहाँहरूको आफ्नो पार्टीको चाहिँ स्कुलिङ पनि छैन, जो जहाँबाट आएको त्यस्तै होइन। यो त कस्तो भने पुरेतको चाहिँ नि गाई जस्तो के, पुरेतको गाई कस्तो हुन्छ भने दानमा आएको हुन्छ, दाम्रो फुकाइदियो भने त आफ्नै घरमा हुन्छ नि सबै गाई गएन।
म आउँछु भनेपछि उसलाई ढोका खुला भयो, केही कुरा सोधपुछ गर्नु परेन, गेट किपिङ भएन कि।
त्यस कारणले गर्दा हो, त्यही भएर राज्य त के हुनु पर्यो भने, अनि त्यो किन भएन भन्दाखेरि एउटा सामान्य चाहिँ नि आलोचना सहने चाहिँ नि रासोपाका कार्यकर्ताहरूमा त्यो धैर्यता छैन। त्यो भनेको डेमोक्रेसीलाई त्यसले डिरेल गर्छ होइन। डेमोक्रेसीमा त आलोचना हुन्छ, हुनुपर्छ।
हजुर,
अनि राज्यले पनि के हो भने आलोचनालाई चाहिँ नि सामना गर्नुपर्छ, स्वीकार गर्नुपर्छ नि होइन।
हो हो,
त्यस कारणले अब केही कुरा भन्यो भने रासोपाका कार्यकर्ताले चाहिँ नि टोक्ने, कोपर्ने, चिथोर्ने गर्न थाल्छन् सामाजिक सञ्जालमा। सरकार चाहिँ बेलगाम जस्तो देखिन्छ होइन, जस्तो चाहिँ नि कमजोरीहरू गरेका छ।
हो,
यो आजको तपाईँलाई एउटा कुरा, एउटा गजबको कुरा के भन्दैछु भने आज जुन धार्मिक साम्प्रदायिक जुन द्वन्द्व भएको छ होइन, नेपाल भनेको त के हो भने बहुधार्मिक होइन, बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहु तपाईँको साम्प्रदायिक हो नि त मुलुक।
दङ्गा हो, सांस्कृतिक, बहुसांस्कृतिक, बहुजाति,
यहाँ त धेरै जाति बस्छन् होइन, धेरै धार्मिक मान्छेहरू बस्छन्। तर लोकतन्त्रमा के हुन्छ भने 100 जनामा 99 जनाले एउटा धर्म मान्छन्, एकजना व्यक्तिले मात्रै फरक धर्म मान्छ भने पनि उनीहरूको राइट चाहिँ नि त्यो 99 र 1 को बिचको बराबर हुनुपर्छ।
भयो, त्यो मान्नु,
लोकतन्त्र भनेको त्यो हो नि, उसको आस्था मान्नु पाउनुपर्छ। अब प्रधानमन्त्रीज्यूले के गर्नुभयो भने हामी त संवैधानिक हिसाबले धर्मनिरपेक्ष मुलुक हो नि, त्यस्तो देशको चाहिँ तपाईँको प्रधानमन्त्रीले शपथ ग्रहणको बेलामा चाहिँ नि जुन धार्मिक पन्थीता देखाउनु भयो त्यो चाहिँ नि असंवैधानिक होइन, आपराधिक चाहिँ तपाईँको घटना थियो होइन। त्यसो गर्न पाइन्न, किनभने हिजोको बालेन शाह चाहिँ नि बेग्लै कुरा होला पर्सनली, देशको प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि उहाँले संविधान मान्नु पर्दैन
त्यो त त्यति बेला त उहाँले राज्यारोहणमा चाहिँ जाँदै गरेको जस्तो गर्नुभयो।
गर्नुभयो, त्यसो गर्न पाइन्न नि। हिजो चाहिँ राजकुमार नेपालको राजाको छोरो त हिन्दू नै हुनुपर्ने भन्ने संवैधानिक व्यवस्था थियो, त्यस कारण त्यति बेला तामझाम गर्न पाइएला है। तर बेलायतको रानी पनि तपाईँको अथवा राजा चाहिँ क्रिस्चियन हुनुपर्छ, त्यो संवैधानिक व्यवस्था उनीहरूको।
हो,
तर प्रधानमन्त्री त जो पनि हुँदा हिन्दू पनि भए नि होइन।
भयो भयो,
हाम्रो देशले के भन्छ भनेपछि हाम्रो देश संविधानले हाम्रो देश चाहिँ नि धर्मनिरपेक्ष मुलुक हो भनेको राज्यको कुनै पर्सनल धर्म हुँदैन होइन।
हुँदैन, राज्यको चाहिँ धर्म हुँदैन।
हो, जनताले आफ्नो आस्था अनुसार चाहिँ नि धर्म मान्न पाउँछन्।
हो
अब देशको प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने बेलामा चाहिँ नि आफ्नो एउटा पन्थीता देखाइदिइसकेपछि त्यसले त यो धार्मिक अतिवादीहरूलाई आगो सल्काउनेहरूलाई त एउटा राम्रो तपाईँको चाहिँ नि भनौँ न आधार निर्माण भयो।
हो,
सबभन्दा ठुलो दोष त्यहाँनिर छ। फेरि यसको क्रिटिसिजम चाहिँ नि प्रचण्डजीले पनि गर्नु भएन, अन्य विपक्षीले पनि गरेनन् होइन।
हो,
अब अहिले विपक्षी संसदमा चाहिँ नि प्रमुख प्रतिपक्षी काङ्ग्रेस हो, अब गगनजी सभापति हुनुहुन्छ, उहाँले त सरकारको चाहिँ आलोचनै गर्नुहुन्न होइन। अब अस्ति सुनिरहेको थिएँ एकजना गणेश नेपाली भन्नेले चाहिँ नि आत्मदाह गर्नुभयो, त्यति बेला चाहिँ नि उहाँले होइन यो राज्यको कमजोरी भन्दा पनि भनेर राज्यलाई चाहिँ नि दोष दिने अथवा राज्य जिम्मेवार हुनुपर्छ भन्ने कुराबाट चाहिँ नि उहाँले चाहिँ नि राज्यलाई उम्काइदिनु भयो।
उहाँ बाहिर निस्कनुभयो, बाहिर निस्कनुभयो, व्यक्तिको कुरा भयो, अब राज्यले चाहिँ नगर भनेर दिएको भएन भन्ने जस्तो कुरा।
हो, विपक्षीको धर्म त होइन भन्ने खालको कुरा भनेपछि अहिले त तपाईँको प्रतिपक्षी पनि विहीन भएको अवस्था हो नि,
यो त सर कोठामा कोही एउटा मृत्युले एकजना मान्छेले एकजना जनताले आत्मदाह गर्छ र त्यहाँ झुन्डिन्छ भने पनि त्यो राज्यको दायित्व हो, कोठाभित्र पनि।
दायित्व हुन्छ हो।
तर यो सार्वजनिक स्थानमा आएर त्यो नि प्रहरी अधिकारीको सामने सवाल जवाफ भएर त्यसपछि पेट्रोल छर्कन्छ भने त राज्य जिम्मेवार हुनैपर्छ।
राज्यसँगको टसलमा आत्मदाह गरेको छ नि। अनि त्यो कुरा चाहिँ नि प्रतिपक्षीले पनि उठाएन है, त्यो एउटा कुरा भयो।
हो हो
अब अर्को तपाईँलाई के भन्छु भने नेपालका बौद्धिकहरूको चाहिँ तपाईँको उनीहरूको मोरलको अन्त्येष्टि अब गरिदिए हुन्छ होइन, किनभने एउटा सीमित दुईजना चारजना मान्छे छन् जसले चाहिँ सरकारको प्रतिपक्षी भूमिका निर्वाह गर्छन्, अरू बाहेक बौद्धिकहरू सबै चाहिँ तपाईँको मुख र आँखा बन्द गरेर बसेका छन् होइन।
हिजो प्रचण्डजीले त्यत्रो सम्बोधन गर्नुभयो, त्यसमा चाहिँ महत्त्वपूर्ण सरलाई के लाग्यो त?
किनभने
उहाँले के खास कुरा के सन्देश दिनुभयो
प्रचण्डजीको होइन यसो छ, पुष्पकमल दाहालजीको त उहाँहरूको हिजोदेखि नै देखिँदै आएको हो नि, सकेसम्म सत्तामा मिलेर जाने, कुनै भाग मिल्छ भने
हिजो संसदमा? ठुलो सानो जत्रो भए पनि
भए पनि सकेसम्म मिल्ने नि होइन, सकेसम्म चाहिँ तिमी गजब छौ बाबु म भन्ने हो।
मिल्ने, उहाँहरूको डिपार्चरै त्यसरी भयो नि त।
अनि फेरि होइन त्यो हुन सकेन भने त्यसको चाहिँ नि एगेन्स्टमा बोलिदिने, तर कोही न कसै न कसैलाई चाहिँ फेरि त्यहाँ त्यो दूत पठाएर वार्ताका लागि पठाइराख्ने उहाँको प्रवृत्ति नै हो।
पठाउने, ढोका खुला गरिराख्ने,
हिजो चाहिँ नि कङ्ग्रेससँग मिलेर चुनाव लड्दाखेरि पनि मनोनयन भइसक्दासम्म पनि केपी ओली कहाँ फेरि एकजना त पठाइराख्नुहुन्थ्यो उहाँले होइन। यता काङ्ग्रेससँग सहमति भइसक्यो होइन, सिट बाँडफाँडको बारेमा, सत्तामा कसरी जाने भन्ने बारेमा पनि है।
भइसक्यो।
अनि त्यति हुँदा पनि उहाँ चाहिँ केपी ओली कहाँ फेरि एकजना कसैलाई विश्वासपात्रलाई चाहिँ
एउटा स्पेस उतापट्टि पनि राखिराख्ने,
यताबाट फाइदा कि यताबाट फाइदा भन्नुहुन्थ्यो। अब त्यो त्यसैका निम्ति उहाँले पार्टी त ध्वस्त बनाइदिनु भयो होइन, त्यत्रो विद्रोह गरेर आएको।
त्यो तौलेरै त्यहाँदेखि विचार।
अब साथीहरू अहिले के भन्छन् भने हामी क्रान्ति गरेर आयौँ, मान्छे मारेर लडेर रगत बगाएर आयौँ होइन, रविजीहरू त्यतिकै आउनुभयो यिनीहरूको होइन, तर भन्नुहुन्छ के त जनताले त मत दिएर आएका हुन् होइन।
अहिलेको सरकार के भनेदेखि ब्युरोक्रेसी चाहिँदैन, अरू नीति चाहिँदैन, नियम चाहिँदैन, संविधान चाहिँदैन, कानुन चाहिँदैन, केही पनि चाहिँदैन होइन। आफू र आफ्नो कटेरी भएदेखि पुग्यो। सबभन्दा यो लाजमर्दो कुरा त के भने बुधबारको दिनमा जहाँ चाहिँ सुनसरीमा सर्वदलीय बैठक थियो, सरकारको कोही पनि प्रतिनिधि छैन, गृहमन्त्री पनि छैन, अरू छैनन्, गृहका सचिवहरू छैनन्, कोही छैनन्।
त्यो भनेको राज्यविहीनताको अवस्था हो नि त।
सिर्फ गृहमन्त्रीको स्वकीय सचिव, पूर्वाधार मन्त्रीको स्वकीय सचिव है, त्यसलाई त कानुनले चिन्दैन नि।
उनीहरू त राज्य होइनन्, उनीहरू त राज्य होइन नि।
स्थिति यहाँसम्मको भएको कुरामा एउटै खुसीको कुरा के छ भने पछिल्लो समयमा चाहिँ अलिकति नियन्त्रणमा आएको र तराईतिर चाहिँ एउटा फुल एउटा सेक्युरिटीका साथ पूर्ण क्षमतामा
अनि नियन्त्रण कसरी आयो भन्दा बन्दुकले त आएको होइन नि, राज्य आतङ्कले त आएको होइन नि, मान्छे मारेर त फेरि शान्ति त हुँदो रहेनछ।
बन्दुकले आयो।
भनेको नेगोसिएसन त्यहाँका राजनीतिक चाहिँ नि तपाईँको सेक्टरका, धार्मिक सेक्टरका होइन, जो चाहिँ नि त्यहाँका चाहिँ नि फिल्डमा भुक्तभोगीहरू हुनुहुन्छ होइन, भोलि त फेरि त्यो हिन्दू मुस्लिम त त्यहीँ मिलेर बस्नुपर्ने हुन्छ नि त होइन।
हुन्छ।
यो चाहिँ काठमाडौँमा चर्का ठुला कुरा गर्ने मान्छेहरू त्यहाँ गएर बस्नुपर्ने त होइन, होइन र। पिटाइ खाए पनि कुटाइ खाए पनि भोलि आगो लाग्यो भने त हिन्दूको घरमा आगो लाग्यो भने मुस्लिम आएर जलाइदिनु के अरे पानी निभाउनु पर्ला होइन।
पानीमा फ्याँक्नुपर्छ।
मुस्लिमको घरमा चाहिँ नि मारकाट भयो भने हिन्दूहरू गएर निकालिदिनु पर्ने होला होइन।
हो,
उनीहरूको भाइचारा त सदियौँदेखि चल्दै आएको छ नि है।
चल्दै आयो।
त्यस कारण यो देश भनेको सबैको साझा हो के, म हिन्दू हुँ मेरो देश हो, अरूको होइन, अथवा म मुस्लिम हुँ मेरो चाहिँ सत्ता हुनुपर्छ होइन, अथवा यो चाहिँ क्रिस्चियन राज्य हुनुपर्छ, त्यस्तो गलत कुरा हो।
हो।
त्यो चाहिँ के हो भने यो त सबैको साझा देश हो।
अब एउटा सरले महत्त्वपूर्ण कुरा यो प्रसङ्गमा चाहिँ के निकाल्नु भएको थियो भने एउटा चाहिँ हाम्रा यही राजसभाका सांसद हुनुहुन्छ नि, सर्लाहीको सांसद अमरेश कुमार सिंह।
हजुर, अमरेशजी, डाक्टर अमरेश कुमार सिंह, अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहको कुरा पनि निकाल्नु, उहाँ चाहिँ कहिल्यै पनि एउटा अनलक्की एउटा सांसद जस्तो कहिले कसैले विश्वास नगर्ने, कसैले मन्त्री उहाँलाई नबनाउने, अनि चुनाव चाहिँ जित्दै जित्दै आउने उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ। अब मदरसा धेरै खुल्छ, हिन्दू मुस्लिमको बिचमा दङ्गा पनि हुन्छ, यसमा लगानी पनि थुप्रो भइसकेको छ, अब हेर्नुहोस् धेरै टाइम लाग्दैन भनेकै चाहिँ नि महिना दुई महिनामा यो घटना भएको र अहिले उहाँ चाहिँ नि अमरेश चाहिँ नि गुमनाम हुने कुरामा चाहिँ धेरैले आशंका व्यक्त गरेका छन् क्या।
होइन, यस्तो छ, अमरेशजी जसरी अहिले मिडियामा आइराख्नुहुन्छ तर उहाँको व्यक्तिगत छवि चाहिँ त्यो खालको स्पष्ट छैन कहिले पनि, होइन। अहिले जति स्पष्ट बोल्नुहुन्छ भुक्तभोगीहरूलाई थाहा छ उहाँको चाहिँ ब्याकग्राउन्डमा कति खालको चाहिँ तपाईँको खराब चिजहरू छन्, होइन। त्यो अब कस्तो हुँदो रहेछ भने संसदको टेबलमा उभिएर विपक्षी आवाजमा बोल्यो भने नागरिकले त ताली बजाउँछन्, तर त्यतिले मात्रै उसको चाहिँ नि तपाईँको चरित्र निर्माण चाहिँ नि हुँदैन, होइन।
हुँदैन।
त्यस कारण उहाँ पनि एउटा शङ्कास्पद व्यक्ति हो नै है। तर के छ भने अब उहाँको व्यक्तिगततिर जानुभन्दा पनि उहाँ त अहिले राज्यको प्रमुख भनौँ न शासकीय भूमिकामा त हुनुहुन्न, उहाँ त मन्त्री त होइन, एउटा विधायक हो, सांसद हो।
मन्त्री हो
त्यस कारणले अहिले चाहिँ जिम्मेवार हुनुपर्ने भनेको बालेनजी नै हो, अहिले जिम्मेवार हुनुपर्ने भनेको सुदन गुरुङजी नै हो, होइन।
हो हो
तर एउटा कुरा चाहिँ मलाई चित्त बुझेको अहिले पनि के हो भने रविजीको जुन ब्याकग्राउन्ड हो, होइन, एउटा मिडिया कर्मबाट आउनुभयो, गैर राजनीतिक प्रख्यातिबाट चाहिँ नि एउटा स्थापित हुनुभयो, होइन। उहाँका पनि थुप्रै चाहिँ नि तपाईँको विचाराधीन मुद्दा छन्, होइन।
छन् छन्।
उहाँ चाहिँ नि विवादको चाहिँ नि अत्यन्तै विरोधाभासी व्यक्ति हुन्। तर अहिले जुन सबभन्दा ठुलो दलको सभापतिको हैसियतमा जुन भूमिका खेलिराख्नु भएको छ त्यो चाहिँ उहाँले आफ्नो जीवनमा गरेको सुधार हो, त्यो चाहिँ राम्रो छ।
होइन, उहाँले सुधार त के भन्ने र उहाँले सर्वदलीय बैठक बोलाउनु भयो, सबै विपक्षी पार्टीहरू त्यहाँ गएर
होइन, सरकारको तर्फबाट जति गल्ती भइरहेछ त्यसलाई उहाँले कभर गरिराख्नु भएको छ क्या,
हो सरकार गल्ती गर्दै जाने, त्यसलाई चाहिँ नि माथिबाट छोप्दै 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 जाने चाहिँ रविजीको काम हो होइन।
हो। तर त्यसरी त चल्दैन।
त्यसरी सधैँ त चल्दैन,
उहाँ त एउटा पार्टीको सभापति हो नि, होइन, उहाँ त राज्य होइन।
सधैँ त चल्दैन। किनभने सर्वदलीय बैठकमा बसेर एकदम तगडा तगडा निर्णय गरे पनि त्यो सरकारलाई त त्यसले छुँदैन थियो नि त।
होइन, सर्वदलीय बैठकमा प्रधानमन्त्री नजानुपर्ने कारण के छ, गृहमन्त्री कारण नजानुपर्ने कारण के छ?
गृहमन्त्री नजानुपर्ने कारण के? त्यो त रिपोर्टिङ त गृहमन्त्रीले गर्नु पर्यो नि।
हो, त्यही भएर अनि उहाँहरू चाहिँ यो राज्यमा यही देशका नागरिकले चाहिँ नि दिएको मतबाट सरकारमा जाने, होइन, अनि राज्यका चाहिँ नि कुनै पनि चिजलाई चाहिँ म मान्दिनँ, त्योभन्दा म फरक छु भनेर थाल्नुभयो भने त्यसरी त टिक्दैन नि त, होइन।
त्यसरी
उहाँसँग बहुमत छ भन्दैमा बहुमत त हिजो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा प्रचुर बहुमत थिएन।
अब यो घटनाले चाहिँ हिजो जुन प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो यताउताले एउटा ब्लेसिङ इन डिस्गाइज जस्तो भयो क्या सर। किनभने राष्ट्रपति, यो देशका राष्ट्रपतिले भेट्न खोज्दा पनि प्रधानमन्त्रीले अवस्था नगरिराखेको अवस्थामा हिजोको दिनमा चाहिँ कमसेकम पनि राष्ट्रपतिको बोलाहटमा उहाँ जानुभयो शीतल निवास र शीतल निवास गएर 15 मिनट यही आएर तराईमा उत्पन्न जुन चाहिँ भड्काउ र दङ्गा हो त्यस सम्बन्धमा उहाँले जानकारी राख्नुभयो। त्यो भने एउटा चाहिँ निकै ढिलो भए पनि कमसेकम राष्ट्रपतिलाई प्रधानमन्त्रीले गएर ब्रिफिङ गर्ने र अपडेट गराउने कुराको सुरुवात गर्नुभयो भने
होइन, यसमा चाहिँ दुईवटा कुरा हो। एउटा कुरा उहाँले जे हिजो गर्नुभयो त्यसमा सरकारको दायित्व हो, कर्तव्य हो, त्यसमा उहाँलाई अतिरिक्त धन्यवाद अथवा अतिरिक्त उहाँले के गर्नुभयो भन्ने, जसरी रासोपाका चाहिँ नि त्यो एउटा फ्यान क्लब, होइन, एकजना चाहिँ नि प्रोफेसरले भन्नुहुन्थ्यो रासोपा भनेको चाहिँ राजनीतिक पार्टी होइन, त्यो चाहिँ फ्यान क्लब हो।
छैन। क्लबै हो, क्लबै हो।
अनि क्लबमा त विरोध हुँदैन नि त, क्लबमा त आलोचना हुँदैन नि, जे भने पनि ताली बजाउने हुन्छ नि त, आलोचना हुँदैन नि।
क्लबमा आलोचना, क्लबमा त आलोचना हुँदैन, पार्टीमा हुन्छ विरोध।
त्यस कारणले गर्दाखेरि पार्टीमा हुन्छ, विचारसहितको पार्टीमा हुन्छ। अब क्लबमा त उसले जे भन्यो त्यो फ्यान क्लब न भयो, होइन, फ्यान क्लबमा त विचार हुँदैन, होइन, जे भने पनि ताली बजाउने भनेपछि उहाँले जे गर्नुभएको छ त्यसमा अतिरिक्त धन्यवाद दिनुपर्ने कुनै कुरा छैन।
फ्यान क्लब हुँदैन।
हेर्नुहोस् है,
तर यसलाई नियमितता दिनुभयो भने राम्रो
होइन, यो हिजो जे सुरुवात गर्नुभयो यो चाहिँ अलिक चाँडै गर्नु पर्थ्यो भन्ने हो।
हो, र पनि यसलाई नियमितता दिनुहोस्।
अझ हाम्रो आग्रह त के हो भने राज्यले कमसेकम महिनामा एकपटक चाहिँ पत्रकार सम्मेलन गरेर आफ्ना योजनाहरू, आफूले गरेका चिजहरूको चाहिँ नि सार्वजनिक जानकारी गराओस्, होइन। प्रधानमन्त्रीले चाहिँ नि आफै पत्रकारहरूसँग चाहिँ सम्पादकहरूसँग बसेर चाहिँ छलफल गरून्, होइन, अनि समस्याको बारेमा चाहिँ गम्भीर बनुन् भन्ने हो नि त। कुनै चाहिँ नि तपाईँको उहाँ देउता बन्ने फ्यान क्लबको एउटा नायकबाट देउता बन्ने एउटा ख्वाबमा हुनुहुन्छ भने त्यो ख्वाब चाहिँ आजबाट छाडिदिनुहोस्। त्यो चाहिँ
अब यहाँ चाहिँ तपाईँसँग मैले कुरा गर्छु आज भनेर भन्दा साथीहरू के भन्ने भनेदेखि सरकारले अहिलेको अवस्थामा तराईमा हेर्दाखेरि सुरक्षाको पूर्ण व्यवस्था एउटा फुल क्यापासिटीमा प्रबन्ध गरेको छ। जनपद छ, सशक्त छ, त्यसपछि गएर आजको दिनमा त्यसपछि गएर आर्मी छ होइन, जिल्ला सुरक्षा समितिको निर्णय छ, आर्मी परिचालन भएको छ, त्यसपछि गएर लेजर पोइन्टहरू पनि त्यहाँ के केहरू छन्।
आजको दिनमा
यी सबै कुराले गर्दाखेरि पनि आखिरी तराईकै त्यो नि जेनजी युवाहरू 17 वर्षे, 22 वर्षे र 30 वर्षे युवाको चाहिँ ज्यान गयो। यसरी घोडामाथि हान्न पाइन्न भनिराखेको अवस्थामा छातीमा लागेको छ, पेटमा लागेको छ र घाँटीमा लागेको छ। यसरी लागेर जनताले निर्वाचित गरेको सरकारले 4 महिनापछि 3 युवाको ज्यान जाने र भदौको 23 गतेको त्यो विद्रोह घटना जहाँ सेक्युरिटीको सम्पूर्ण ल्याप्सेस थियो, सेक्युरिटीले कुनै सहयोगै गरेका थिएन, त्यति बेला 19 जनाको ज्यान जानेमा त स्थिति त एउटै भयो नि।
एउटै हो। राज्यले जोसुकै प्रधानमन्त्री गृहमन्त्री भए पनि नागरिकमाथि चाहिँ नि टाउकोमा गोली हान्छ, छातीमा गोली हान्छ भने त्यो राज्य आतङ्क नै हो। चाहे त्यो निर्वाचित सरकार होस्, बहुमतको सरकार होस्, चाहे त्यो एकल बहुमत होस् या चाहिँ नि संयुक्त सरकार होस्, किनभने राज्य भनेको त राज्य हो, प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, होइन?
चाहे मत जतिसुकै आएको होस्, हो हो
त्यस कारणले त्यो कुरामा एक्सक्युज हुन सक्दैन। अब अर्को कुरा के हो भने राज्यले जसरी सुकुम्बासीको केसमा बालेनजीहरूले चाहिँ जुन त्यो चाहिँ म के भन्छु भने होइन, कदम होइन, त्यो त राज्य आतङ्क हो कि।
कदम उठाउनु भयो,
राज्य आतङ्क किन हो भने हो ठिक छ, भूमिहीनहरूलाई चाहिँ नि भूमिको व्यवस्था गर्नुपर्छ, सेटलमेन्ट गर्नुपर्छ, अनि भूमिहीन होइनन् भनेदेखि उनीहरूलाई त्यहाँबाट चाहिँ विस्थापित गर्नुपर्छ, आफ्नो सम्पत्ति छ भने पठाउनुपर्छ, अब विवाद भएन।
त्यसमा विवाद कसैले पनि गर्नु परेन,
तर समाधानको एउटा खाका नबनाउँदै सुरुमै डोजर लगाउने जुन कार्यक्रम भयो बिना योजना, कहाँ कहाँ लगेर राख्ने पनि थाहा छैन, के दिने पनि थाहा छैन, कहाँ खाने पनि थाहा छैन,
बिना योजना, बिना प्लानिङ, बिना अध्ययन छैन छैन। अहिले आफ्नो घर जहाँ हो त्यहीँ जाऊ भनेर पठाइदिए,
25,000 ल्याऊ अनि भाग भन्ने जुन छ त्यो भनेको त राज्यले जाऊ, घर छैन भने आकाशमुनि बस, केही मतलब छैन, तर राज्यले चाहिँ नि दायित्व लिन भन्नु चाहिँ
घर कहाँ हो त्यहीँ जाऊ, 25,000 दिएकै छ त भन्ने।
होइन, त्यो भनेको राज्यविहीनताको अवस्था हो, राज्य आतङ्क नै हो, होइन? आतङ्कलाई आतङ्क भन्नुपर्छ। त्यस कारणले यसरी चाहिँ नि राज्य चुक्दै जाने हो भने त अब उहाँहरूको चाहिँ नि त्यो दुई तिहाई बहुमतको कुनै अर्थ लाग्दैन। दुई तिहाई बहुमत त जनताले किन दिएका हुन् भने सुशासन ल्याओस्, समृद्धि ल्याओस्, होइन, भ्रष्टाचार र चाहिँ आर्थिक अनियमिततामाथि चाहिँ नि राज्य कठोर बनोस्, डेलिभरी राम्रो होस् भन्ने कुरा हो नि।
डेलिभरी राम्रो होस्, डेलिभरी राम्रो होस्, सेवा होस्, नयाँ नयाँ क्षेत्रमा चाहिँ रोजगारी खुलुन् होइन, उद्योग धन्दा कल कारखानाले चाहिँ चारैतिर भरियोस्
हो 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 अनि राज्यले भरियोस्, अनि राज्यले चाहिँ नि आतङ्क मचाउने, होइन, व्यापारीहरूलाई चाहिँ नि अनर्गल हिसाबले लगेर थुनिदिने, होइन। अब हुँदा हुँदा के भने 5 दिन त थुनियो नि त, केही नभए पनि भन्ने जस्तो हो।
भन्ने जस्तो
त्यस्तो खालको अराजक अथवा भनौँ न कानुन विपरीतका काम गर्ने राज्यलाई सुविधा छुट त हुनु हुँदैन,
अवसर। ठिक छ मेघराज सर, अब एउटा चाहिँ अब आजबाट हामी कामना गरौँ प्रधानमन्त्रीको जुन शैली थियो त्यसमा एउटा टर्निङ पोइन्ट हुन आओस्, हिजोको दिनदेखि एउटा टर्निङ पोइन्ट होस्, उहाँले पनि कमसेकम चाहिँ यो राज्य सञ्चालनको त एउटा विधि हुन्छ, प्रणाली हुन्छ, त्यही अनुसार जानुपर्छ होला।
होइन। तपाईँले जसरी कामना गर्नुभयो त्यो चाहिँ एउटा शुभेच्छा मात्रै हो, तर शासन सत्ता भनेको चाहिँ कामनाले चल्दैन, होइन।
कामना
शासन सत्ता कसरी चल्छ भने तपाईँ राज्य गर्न सक्नुहुन्छ भने जनताको म्यान्डेट अनुसार राजनीति गर्नुहोस्, सक्नुहुन्न भने त्यो ठाउँ चाहिँ तपाईँले खाली गर्नुहोस्, होइन।
खालि
शासन त त्यसरी चल्ने हो नि, होइन। कामनाले के गर्नुहुन्छ?
अब यो सन्देश पनि ठ्याक्कै चाहिँ यो सरकारवाला कहाँ पुगोस्। अब धेरै महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो धारणा राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र योहो टिभीलाई पनि धेरै धेरै धन्यवाद है त।
हस् त दर्शकबिन, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.